लौ त साथी हो, हेरौँ त हाम्रो ठाउँ गुन्द्री बजार भनौँ या दार्जिलिङ भनौँ या दार्जिलिङ भनौँ या पहाडकी रानी दार्जिलिङलाई तपाईँहरूले कहिले निहाल्नु भएको छ? हाम्रो ठाउँ कति मजाको छ। यहाँनिर प्रकृतिले साथ दिएको छ। अन्त भएर यो हामी चाहिँ तपाईँ हामी चाहिँ यस्तो ठाउँमा बाँच्न अनि जन्मेर आएको छौँ कि, तर हामीले यो जग्गालाई भ्यालु दिँदैनौँ, यो जग्गालाई हामी मायै गर्दैनौँ, किनभने हामीलाई यो जग्गाको वास्तै छैन कि। तर वास्तवमा भन्नु चाहिँ हामीलाई यो जग्गाले चिनाइरहेको छ कि साँच्चीकै मजाको छ कि हाम्रो यो पहाडकी रानी दार्जिलिङ चाहिँ सुन्दरताले भरिएको। हेर्नु त, आज जति गरे पनि यहाँको ठाउँलाई हामीले नबुझे पनि अरू बाहिरको मान्छेले बुझेका छन् कि, अनि यहाँनिर बस्न धेरै चाहन्छन् उनीहरू, पैसा तिरी तिरी आउँछन् उनीहरू यो हिमाल हेर्नलाई, यो डाँडाकाँडा हेर्नलाई, यो चिया बगानहरू हेर्नलाई चाहिँ नि मान्छेहरू पैसा तिरी तिरी आउँछ। तर हामीलाई भने चाहिँ वास्तै छैन आफ्नो ठाउँमा। किन थाहा छ? यहाँनिर चाहिँ नि चाँप, गुराँस, लाली यस्तो रुखपात मात्रै होइन, तर धेरै औषधिहरू पनि पाइन्छ कि। तर हामीलाई थाहै छैन यो जङ्गलमा कति औषधि छ भन्ने कुराहरू। यहाँको यो जग्गालाई हेर्नलाई, फोटो खिच्नलाई मान्छेले कति खर्च गरेर आउँछ, तर हामी यहीँ भएकोले गर्दा होला यसको भ्यालु नै छैन, यसलाई केयरै छैन, माया नै छैन कि। हामी साँच्चै नै मानिस जाति कति निष्ठुरी खालको हुन्छौँ कि। प्रकृतिले पनि यसरी नै हामीलाई निष्ठुरी गर्नु भने चाहिँ नि हामी यो जग्गामा धेरै बिजोग हुन्छौँ कि। हेर्नु त तपाईँहरू कहीँ नै दिन डाँडा पनि गएर यसरी हेरेको छ यो जग्गालाई। हामी हेर्नु त कति मजाको ठाउँ छ, हेर्दा नै बसौँ बसौँ लाग्दो अनि लोभ लाग्छ कि मलाई त कहिलेकाहीँ। तपाईँहरूलाई लाग्दैन? आफ्नो ठाउँको माया लाग्छ कि लाग्दैन मलाई भन्नुहोस् है कमेन्टमा। अनि यो जङ्गल हेरौँ, माथितिर हेऱ्यो डाँडा छ, यसो हेऱ्यो आकाशै छुला जस्तो, फेरि त्यो डाँडामा गएर हेऱ्यो अर्को डाँडा। अनि यहाँनिर यसरी हेर्नु त चिया बगानमा कति मजाले खट्छन् उनीहरू। एकै ठाउँको मानिस नभए पनि, एकै गाउँको नभए पनि उनीहरूले आफ्नो कामलाई निभाउने गर्छन् वर्कर्सहरूको होइन। तर यहाँनिर मजाले हेर्छौँ भने चाहिँ नि, वास्तवमा हेर्छौँ भने चाहिँ यहाँनिर आफूलाई असुविधा हुँदा सुविधाको बाटो पनि छैन कि, राम्रोसँगको यातायातको लागि गर्नुको लागि नि असल बाटो पनि छैन। किन थाहा छ? हामीले यो जग्गालाई माया नगरेर। जब माया गरेको, आफ्नो ठाउँ भनेर केयर गरेको हुन्छ होइन, हामीले त्यो चियापत्तीको बगान हाम्रो हातले खुद लगाए पो थाहा हुन्छ त। लु हेर्नु त, पारितिर हिमालको फेदी, माथि हेर्छौँ नेपाल बोर्डरको फेदी, चाइना बोर्डरको फेदीमा हामी बाँचेको मान्छे साह्रो मजा लाग्छ कि यो जग्गाहरू आउँदा। माथि चढेर यसो हेर्छ, आहा हिमाल आज कति दामी देख्यो भन्छ। तर यहाँको मान्छेले वास्तवमा थाहै छैन, तर कहाँ विदेशबाट आएर कहाँबाट आएर यो हिमालमा चढेर जाने गर्छ हो। तर हामी पनि हेर्नै खालि यसो घरबाट मुन्टो निकाल्यो हेर्नु चाहिँ मन पराउँछौँ कि, तर हामीले यसमा चढ्ने बस्ने चाहना नै गर्दैनौँ। किनभने हामीले यो जग्गालाई माया गरेको भए त हामीले त्यो हिमाललाई चढ्ने चाहना गर्थ्यौँ होला होइन, छेउन जाने। वास्तवमा हामी चाहिँ नि कति मजाको ठाउँमा छौँ भन्ने कुरा तपाईँहरूलाई थाहै छैन, तर हामीले चाहिँ यो जग्गालाई केयरै गर्दैनौँ कि। तपाईँहरूलाई थाहा छ, पहाडको चाहिँ राजा रानी भन्छ कि यो जग्गालाई। तर यो रानीलाई चाहिँ नि हामीले अबको केही समयमा चाहिँ हेर्दै गयो भने चाहिँ पहाडकी रानी दार्जिलिङ नाम चाहिँ बस्दैन जस्तो लाग्छ मलाई। थाहा छ तपाईँहरूलाई, हामी मान्छेले कति सक्दो चाहिँ कति चाहिँ हेला गर्छौँ भन्ने कुरा नि। यो त मैले अलिकति मात्रै देखाएको छु तपाईँहरूलाई भिडियोमा कि। यसो घुम्दै गर्दाखेरि यो जग्गालाई मात्रै दोष होइन, हामी सबैलाई पहाडको लागि। पहाडकी रानी दार्जिलिङ चाहिँ होइन, अबको दिनमा मैला खाने दार्जिलिङ हुन बेर छैन है साथी हो। यस्तो प्रकारले हेर्नु त लु, जङ्गलमा मैला फ्यालेको।